दर्शकबिन नमस्कार। रबि लामिछानेलाई थुन्नुपर्छ भनेर यता धम्की समेत आएको छ। रबि लामिछाने अपराधी हो, रबि लामिछाने पर्सा जिल्लामा मुद्दा लगाउन बाँकी नै छ, किन फुर्ती गरेको, किन चुरीफुरी, रविको चुरीफुरी बढिरहेको छ, रविलाई किन अहिले चुरीफुरी फुर्ती लगाउनु पर्यो, अझै एक अदालत पर्सामा मुद्दा लगाउन बाँकी छ भनेर यता रबि लामिछानेलाई धम्कीसम्म र मानसिक टर्चर यातना दिने खालका क्रियाकलापहरू भइरहेको छ भनेर यता रबि लामिछानेकै सूचना सल्लाहकार प्रमोद न्यौपानेले अहिले मुख खोलेका छन्, सबै पोल खोलिसकेका छन्। भनेका छन् कि रबि लामिछानेले अहिले मानसिक टर्चरदेखि लिएर यातना समेत गरिरहेका छन् र उनको रविलाई धम्काउने समेत धम्कीपूर्ण समेत क्रियाकलापहरू पनि अहिले रविमाथि दुई तिहाईको सरकार या रविका विरोधीहरू गरिरहेका छन् भनेर निकै अहिले चर्चाको विषय बनिरहेको छ। आखिर रविको मुद्दा 5 जिल्लामा लाग्नुपर्ने हो, 5 जिल्लाबाट 4 जिल्लामा लागिसकेको छ। कास्की, पोखरा, काठमाडौँ, रूपन्देही र चितवन गरी 4 जिल्लामा उनको मुद्दा लागिसकेर पनि उनलाई धरोटीमा छुटाइसकेको छ भने यता पर्सा जिल्लामा भने रबि लामिछानेको मुद्दा लागिरहेको छैन। एक महिना अगाडि, एक महिना डेढ महिनादेखि 40-45 दिन भइसक्यो अनुसन्धान सकिएको। रबि लामिछानेले 3 महिना अघि नै पर्सा जिल्लामा सरकारी वकिललाई आफ्नो बयान दिए तापनि अहिलेसम्म रबि लामिछानेको वकिल, सरकारी वकिलले रबि लामिछाने विरुद्ध मुद्दा लागेको छैन। किनभने रविलाई फसाउनको लागि हिउँदे अधिवेशनमा रबि लामिछानेलाई उपस्थित नगराउनको लागि, सांसदमा नफर्काउनको लागि भने पर्सा जिल्लामा अझैसम्म पनि रबि लामिछानेको मुद्दा भने दर्ता भएको छैन। यो विषयमा पनि चर्चा गर्नेछौँ, आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पर्सामा बाँकी नै छ, पर्सामा बाँकी नै छ नि, अनुसन्धान भइरहेको छ, धेरै चुरीफुरी नगर्नु भनेर रविलाई मानिसहरूले मानसिक तनावहरू दिइरहेका छन्। रबि लामिछानेलाई अहिले भने रबि लामिछाने राजनीतिक अवस्थाबाट बिदा भई भागिसकेका छन्। रबि लामिछानेले धेरैले भनिरहेका छन्, रविका विरोधीहरूले भनिरहेका छन्, यहाँ त रबि बाँकी नै छ, अझ पर्सामा मुद्दा बाँकी नै छ, धेरै चुरीफुरी नगर्नुहोस्, अनुसन्धान भइरहेको छ। सहकारी ठगी हो नि, हो नि, हो, सहकारी ठग हो नि, हो, तपाईँ सहकारी ठग हो, अनुसन्धान भइरहेको छ, तपाईँले जेलमा कोस्नुपर्छ, जेल हाल्नुपर्छ, तपाईँले कारबाही हुन्छ भनेर अहिले रबि लामिछानेका समर्थकहरूले भनिरहेका, विरोधीहरूले भनिरहेका छन्। हेर्नुहोस् त, रबि लामिछाने समर्थकहरूले त्यो विरोध गर्नेहरूलाई सबक सिकाइरहेका छन् अहिले। त्यसै गरी रविको राजनीतिक अवस्थाबाट राजनीतिक अवस्थालाई सकाउनुको लागि अहिले भने रबि लामिछाने राजनीतिक अवस्था सकाउनुको लागि, रविको सांसद पद नै सिद्ध्याउनुको लागि रबि र जनताको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई कमजोर बनाउनुको लागि रबि लामिछानेलाई यो मुद्दा पर्सामा नलाग्नु कारण भने यहाँ ठुलो खुलासा आएको छ। किनभने अब पार्टीको अधिवेशन पनि नजिकै छ, रबि लामिछाने काम नयाँ पार्टी पनि हो, नयाँ पार्टीले आफ्नो पार्टी विस्तार गर्नु पर्ला, 84मा राम्रो एउटा फल, एउटा राम्रो सिट ल्याउनुको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, जनतामाझ जानुपर्ने हुन्छ। रबि लामिछाने जुन जनतामाझ जान्छन्, जनतामाझ गइरहेका थिए अगाडि, त्योलाई रोक्नको लागि जनताहरूमाझ नजाउन् रबि लामिछाने। रबि लामिछाने जनताहरूमाझ गयो भने हामी 84मा सकिन्छौँ, किनभने रबि लामिछानेको सिट बढी भयो भने हाम्रो सिट कम हुन्छ, रबि लामिछाने जिते भने ठुलो नेता बन्छन् भनेर अहिले निकै चर्चाको विषय बनिरहेको छ। त्यही भएर रबि लामिछानेको जुन जनतासँग सम्बन्ध छ, ओली सरकारले यो गिराउनुको लागि, ओली सरकारले यो रविको सांसद पदलाई नफर्काउनुको लागि जनतामाझ जुन जुन क्रियाकलाप रबि लामिछाने जनतामाझ जुन सम्बन्ध थियो, जुन भाइचाराको र सम्बन्ध र जनताहरूले रबि लामिछाने अब चाहिँ विकास गर्छ है, रबि लामिछाने साथ दिनुपर्छ हामीलाई भनेका थिए, त्यो सम्बन्ध चिच्याउनुको लागि, त्यो सम्बन्ध कमजोर बनाउनुको लागि ओली सरकारले यहाँ ठुलो ग्रान्ड डिजाइन बनाइरहेका छन् भन्ने कुरा हामी स्पष्ट देख्न सक्छौँ। पर्साको हकमा रविलाई केही आउँदैन, पर्साको हकमा केही आउँदैन भनेका छन्। रविका सूचना सल्लाहकार प्रमोद न्यौपानेले भनेका छन् कि पर्साको हकमा, पर्सा जिल्ला अदालत जुन मुद्दा लाग्छन् सानो पाइलाको हकमा चाहिँ केही पनि आउँदैन, रबि लामिछाने निर्दोष छन्, केही पनि आउँदै आउँदैन, किनभने 4वटा जिल्ला अदालतले थाहा पाइसकेको छ रबि लामिछाने निर्दोष छन् भनेर, किनभने उनलाई धरोटीमा छुटेको छ भनेका छन्। अरू जिल्लामा कृत्रिम नक्कली खाता त बनाएका थिए, कृत्रिम त नक्कली खाता बनाए अरू जिल्लामा, तर भने पर्सामा केही छैन रविको विरुद्ध, रबि विरुद्ध भने पर्सामा केही पनि प्रमाणहरू नभएको हुनाले चाहिँ केही पनि हुँदैन। हिउँदे अधिवेशन रविको सांसदमा उपस्थित नगराउनुको लागि निकै प्लानहरू बनाइरहेका छन्। हिउँदे अधिवेशनमा अहिले भएको जुन हिउँदे अधिवेशन छ त्यो हिउँदे अधिवेशनभरि नै रबि लामिछाने सांसदमा नआउनु भन्नुको लागि केपी सरकारले निकै प्लानहरू, ग्रान्ड डिजाइनहरू बनाइरहेका छन्। त्यसै गरी रवि आएपछि स्यालहरू भाग्छन् भनेर विराज भक्त श्रेष्ठले पनि भनेका छन्। रास्वपाका नेता विराज भक्त श्रेष्ठले एउटा भाषण गर्दै एउटा जनतामा आज मिडियामा आउँदै भनेका छन् कि रबि लामिछाने यदि राजनीतिमा अब फर्के भने स्यालहरू, यी नेताहरू स्यालहरू भनेका छन्, नेताहरूलाई स्यालहरू अब भाग्छन् भनेका छन्। त्यसै गरी हामी एक नम्बरको पार्टी पनि बन्छौँ भनेका छन्। विराज भक्त श्रेष्ठले हामी एक नम्बरको पार्टी बन्छौँ 84 भनेका छन्। र के धाक देखाउँछ रवि, तिमीलाई त अझै मुद्दा हाल्छन् पर्सामा भनेर निकै विरोधीहरूले भनिरहेका छन्। यो प्रसङ्गमा हामी देखाइहालेँ। रवि पर्साका लागि हिटे भन्ने खबर जुन आइरहेको छ, तर आधिकारिक रूपमा भने रवि फेरि अपडेट आफ्नो आधिकारिक रूपमा भने अपडेट दिइरहेका छैनन्। रबि लामिछाने पोखरा गए कि गएनन् भन्ने कुरा आधिकारिक नभए पनि सामाजिक सञ्जालमा आइरहेका छन्। रबि लामिछाने के पोखरा होइन कि पर्सामा गए भन्ने अपडेटहरू आइरहेका छन्। पर्सामा आधिकारिक रूपमा गएका छैनन्, उनले निकालेका छैनन्। हामीले सूचना आयो भने हामी बताइहाल्छौँ, हामीसँग रहिरहनु होला। र त्यसै गरी प्रमोदले आज ओलीको भण्डाफोर गरेका छन्। ओली सरकारले यो यो योजना गरिरहेका छन्। ओली सरकारले रबि लामिछाने फसाउनको लागि, सांसदमा नफर्काउनको लागि ओली सरकारले, मैले भने नि अगाडिका बुदाहरू यी यी योजना गर्दैछन्, यी ग्रान्ड डिजाइन बनाउँदैछन्। हुन त ओली सरकारलाई बालेन्द्र शाह बालेनले पनि भनिसकेका छन्, मलाई सकाएर आफू हुन नखोज, मलाई तपाईँले सकाएर म सकिनेवाला छैन, मलाई सकाउनुभन्दा अगाडि आफू विकासका गतिदा पूर्वाधारहरू अगाडि बढाउनुहोस्, विकास गर्नुहोस्, मेरोलाई सकाउने कोसिस नगर्नुहोस् भनेर यता बालेनले भनिसकेका छन्। बालेनको स्टाटस हिजो समाज सञ्जालमा भूकम्प तरङ्गिन नै बनायो। त्यसपछि हर्क साम्पाङले पनि बोले, हर्क साम्पाङले भने कि मेयरहरूलाई सकाएर आफू हुन नखोज, आफू देश लुट्न नखोज भनेर यता हर्क साम्पाङले पनि भनिरहेका छन्। हुन त हर्क साम्पाङ बालेन शाह जनप्रिय नेताभन्दा पनि केही फरक नपर्ला, जनताका प्रिय नेता हुन्, स्वतन्त्र उम्मेदवार हुन्, जनताका आफ्ना नेता हुन्। एमाले काङ्ग्रेस त यी नेताहरू त अन्य पार्टीका नेता हुन्, आफ्ना नेता भइसक्यो भने राम्रो हुन्छ, जनताका नेताहरू भइसकेपछि काम पनि गर्नुपर्छ भन्ने कुरा बालेन र हर्क साम्पाङले धेरैलाई सिकाएको छ। अब बालेन र हर्क साम्पाङबाट यी केपी र प्रचण्ड देउवा जस्ता, गगन थापा आर्जु जस्ता नेताहरूले सिक्न जरुरी देखिन्छ। हिजो राति नै बालेन शाहको एउटा स्टाटस आयो। बालेन शाहले भनेका छन्, प्रधानमन्त्रीज्यू मेयरलाई सकेर एउटा मेयरलाई सकाएर आफू राज गर्न नखोज, एउटा मेयरको पावर कति हुन्छ भन्ने म देखाइदिन्छु भन्ने स्टाटस हो। बालेनले भन्न पनि राम्रो भनेका हुन्। एउटा जति कोसिस गरिरहेका छन् मेयरलाई सकाउने योजना गरिरहेका छन्। हो, मेयरलाई सकाएर आफू बन्न नकोसिस गर। देउबा आखिर आर्जु, अहिले देउबा आर्जु गुमनाम छन्। आर्जुले त परराष्ट्र मन्त्रीसँग अहिले कुराहरू पनि गरिरहेकी छिन्। हस् त दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला सी पार्टी नेपाल। हस् त, नमस्कार।